दिवसकै अवसरमा सोमबार नेपालमा पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाले विविध कार्यक्रमको आयोजना गरेका छन्। एचआईभीको नयाँ संक्रमण, भेदभाव र एड्सबाट हुने मृत्युलाई शून्यमा पुर्याउँ भन्ने नाराका साथ मनाइएको दिवसमा एचआईभी एड्स नियन्त्रणका लागि समुदायसँग सहकार्य गर्दै परीक्षण गर, उपचार गर र उपचारमा नियमित हो भन्ने अभियानका साथ मनाइएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री खगराज अधिकारीले एड्सबाट हुने मृत्युमा नेपालले उल्लेख्य प्रगति गरे पनि चुनौती अझै बाँकी रहेको बताए। उनले एड्स रोग नियन्त्रण क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले सरकारलाई व्यवस्था गरी आफू खुसी काम गरेको भन्दै गुनासो समेत गरे।
विदेशी डोनरहरूको भर पर्ने होइन, अब नयाँ योजनाका साथ आफ्नै खुट्टामा उभिएर अब नेपालीलाई औषधि खुवाउन सक्ने गरेर सरकारले पनि बजेटको तदनुरूपको तयारी गर्नुपर्दछ।
हालसम्म विश्वमा झण्डै 3 करोड 60 लाख व्यक्तिको एड्स लागेर मृत्यु भएको एक अध्ययनले देखाएको छ। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार एचआईभी संक्रमितहरूको अनुमानित संख्या 40,723 रहेको छ। तर राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा सूचीकृत भई रक्त परीक्षण गर्ने संक्रमितको संख्या भने 25,222 मात्र छ। त्यसैगरी संक्रमित बालबालिकाको अनुमानित संख्या 3,382 छ। एचआईभी संक्रमणको उच्च जोखिममा रहेका मध्ये जम्मा 9,818 जनाले मात्र एन्टिरेट्रोभाइरल उपचार सेवा पाएका छन्। नेपालमा राष्ट्रिय एचआईभी एड्स रणनीति अनुसार सुईद्वारा लागु पदार्थ प्रयोग गर्ने, यौनकर्मी, समलिङ्गी लगायतका जोखिममा रहेका समूहका लागि उपचार, हेरचाह र रोकथाम कार्यक्रम सञ्चालन हुँदै आएको छ। यसैगरी दिवसकै अवसर पारी भक्तपुर, इटहरी, अछाम लगायतका विभिन्न जिल्लाहरूमा समेत जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ।